अन्ततः सत्तारूढ दल गठबन्धन भयो भताभुङ्ग। माओवादीले एमालेसँग मिलेर सरकार बनाउने। माओवादी नेता भन्छन् चुनावले फरक ढङ्गले सोच्न पाठ सिकाएको छ। गठबन्धन फुटको प्रस्थान बिन्दु। सरकार गठनका लागि सबै विकल्प खुल्ला राख्ने नेकपा माओवादी केन्द्रको निर्णयले झस्कियो सत्तारूढ दल गठबन्धनको नेपाली काङ्ग्रेस। प्रदेशको परिणाम सन्तोषजनक। प्रतिनिधि सभामा नराम्ररी खुम्चिएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। सत्तारूढ दल गठबन्धनकै नेताले भने स्याङ्जामा धनराज गुरुङले बुथ कब्जा गरेर जिते, पापको फल अवश्य मिल्छ। माओवादी बैठकमा मत बाँझियो, वर्तमान गठबन्धनलाई निरन्तरता दिने कि वाम एकतामा जाने। बाजुराको कबाट प्रदेश सांसदमा समाजवादीका शाही भए विजय। नेकपा एमाले पर्सामा मच्चियो निकै ठुलो भाँडभैलो। जिल्ला सचिव सहित दर्जन भन्दा बढी कारबाहीमा। देउवाको सन्देश बोकेर पूर्णबहादुर खड्का नेता माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डको निवासमा पावर सेयरिङका विषयमा भयो छलफल। सेलेगनको सांसद बैठकमा सांसदहरूबीच भयो कुटाकुट। प्रचण्डको नेतृत्वमा सरकार बन्ने गरी सबै विकल्पमा छलफल गर्न नेकपा माओवादी केन्द्र तयार। बढ्यो भारतीय राजदूतको सक्रियता। एक सातामी प्रधानमन्त्री शेरबहादुर देउवालाई फेरि भेटे। हाम्रो लडाईँ भ्रष्टाचार विरुद्ध रोजगारी सिर्जनाका लागि हुनेछ, ज्ञानेन्द्र शाहीको भनाई। मुलुकको समृद्धिका लागि काम गर्न आफ्नो पार्टी प्रतिबद्धता रहेको डाक्टर सीके राउतको भनाई। कागती र खुर्सानीको माला पहिराउँदै नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्मालाई मतदाताले भने अबको 25 वर्ष कसैको नजर नलागोस्। बालेन शाहलाई घेराबन्दीमा पारियो, अब स्वतन्त्रहरू एक ठाउँमा हुने बेला आएको हर्क साम्पाङको भनाई। गगन कुमार थापालाई प्रधानमन्त्रीमा प्रस्ताव गर्ने महामन्त्री विश्वप्रकाश शर्माको भनाई। माओवादी केन्द्रमा चुनावी समीक्षामा पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग्ने समेत तयारी भएपछि माओवादी केन्द्रमा मच्चियो हैलाखैला। 6वटा प्रदेशमा नेकपा एमाले बन्यो समानुपातिकतर्फ पहिलो दल, मतमा पनि सुधार। र अहिलेकै गठबन्धनलाई निरन्तरता दिने मुडमा प्रधानमन्त्री शेरबहादुर देउवा, तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड लगायत माओवादी केन्द्रले एमालेसँग बार्गेनिङ खुल्ला राखेपछि मच्चियो निकै ठुलो रडाको। बाजुरामा काङ्ग्रेसका पाण्डे 3888 मतान्तरले अगाडि। नेकपा माओवादी केन्द्रसँग एकताको चर्चाले समाजवादीमा रडाको। मेयर बालेन्द्र शाहमाथि भीम रावलको निरन्तर हमला। सदनको पहिलो बैठकमै एमसीसी विरुद्ध आवाज उठाउने ज्ञानेन्द्र शाहीको चेतावनी। नयाँ रणनीति तयार गर्न नेकपा माओवादी केन्द्रको बैठक बस्यो। बागमतीको मुख्यमन्त्रीमा बानियादेखि सिंह बहादुर सिंहसम्मको चर्चा। एकीकृत समाजवादी र माओवादीको पनि माग। माओवादी केन्द्रको बैठकले नेकपा एमालेसँग मिलेर सरकार बनाउने घोषणाले सत्तारूढ दल गठबन्धनमा निकै ठुलो हंगामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, सरकार गठनका लागि नेकपा एमाले लगायत दलहरूसँग छलफल गर्ने नेकपा माओवादी केन्द्रको निर्णयसँगै सत्तारूढ दल गठबन्धन सिद्धान्त टुटेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीका रूपमा अगाडि बढाउन माओवादी केन्द्रको शनिबार बसेको पदाधिकारी बैठकले सबै विकल्पहरू खुल्ला गरेको हो। निर्वाचनमा तेस्रो शक्ति बनेसँगै सत्ताको चाबी लिँदै आएको नेकपा माओवादी केन्द्रले फेरि एकपटक प्रधानमन्त्री पदको ताला खोल्न आफूसँग रहेको चाबी सार्वजनिक गरेको छ। सत्तारूढ दल गठबन्धनभित्र र बाहिर दुवैतर्फ दबाव बढाउन नेकपा माओवादी केन्द्रले यो निर्णय गरेको राजनीतिको सामान्य ज्ञान भएको जो कहिले पनि बुझेको कुरा रहेको छ। हुन त पदाधिकारी बैठकमा नेता महराले गठबन्धन कायमै राख्ने गरी विकल्प खुल्ला गरिएको बताएका छन्। नयाँ सांसदको दोस्रो ठुलो दल नेकपा एमालेसँग पनि छलफल गर्न सकिने भन्ने माओवादी नेता कृष्णबहादुर महराको भनाइले पहिलो दल नेपाली काङ्ग्रेसलाई नराम्ररी झस्काइदिएको छ।
नेकपा माओवादी केन्द्रको यो निर्णयले नेपाली काङ्ग्रेसलाई नेतृत्व हस्तान्तरण वा आफ्नो चाहना अनुकूलको परिस्थिति निर्माण बारे सोच्न बाध्य बनाएको छ। नेकपा माओवादी केन्द्रको निर्णयबाट प्रश्न के छ भने नेकपा माओवादी केन्द्र वर्तमान गठबन्धनबाटै सरकारको नेतृत्व लिने र त्यो अवस्था नभए नेकपा एमालेसँगको विकल्पमा पनि जान तयार देखिएको छ। नेकपा एमालेसँगको सहकार्यबाट प्रधानमन्त्री बन्ने अवस्था आए माओवादी केन्द्रले कुनै पनि बेला युटर्न लिन सक्ने गरी बाटो खुल्ला राखेको छ। तर नेकपा माओवादी केन्द्रलाई सत्ताको नेतृत्वमा पुग्न त्यति सहज बने छैन। समानुपातिक समेत गरी करिब 35 सिटको हाराहारीमा रहने माओवादीलाई एमाले सहजै नेतृत्व पत्ताइहाल्ने अवस्था पनि नरहेको अवस्था रहेको छ। एमालेलाई पनि नेकपा माओवादी केन्द्र र नेकपा एसको सहयोग बिना नेतृत्वमा स्थापित हुन सहज देखिएको छैन। यस्तो अवस्थामा नेकपा एमालेको सामु दुई विकल्प रहेका छन्। पुरै 5 वर्ष प्रतिपक्षमा बस्ने वा काङ्ग्रेस माओवादीसँग प्रत्यक्ष अप्रत्यक्ष सत्ता साझेदारी गर्ने, महत्त्वपूर्ण राजकीय पद लिएर काङ्ग्रेससँगको सत्ता साझेदारी गर्ने र आफ्नो उपस्थिति बलियो देखाइरहने एमालेको चाहना रहेको पनि हुन सक्छ। तर यो विकल्प पनि त्यतै व्यावहारिक नहुन सक्छ। अर्कोतर्फ नेकपा एमाले भित्र पनि वामपन्थी बहुल सरकार निर्माणमा दबाव बढेको चर्चा हुन थालेको छ। पार्टी महासचिव लगायत सम्भावनाका नेताहरू निर्वाचनमा पराजित भएको अवस्था र हालको चुनावी परिणामले गठबन्धन सरकार निर्माण गर्ने पर्ने अवस्थामा माओवादीको यो खुल्लापन एमाले भित्र पनि बहसको विषय पक्कै बन्ने देखिएको छ। सांसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रले चाहे अनुसार सरकारको नेतृत्व पाउने नपाउने आफ्नै ठाउँमा छ, तर नेपाली काङ्ग्रेससँग करिब 2 वर्ष अघि बनेको सत्तारूढ दल गठबन्धनको नैतिक डोरी भने आज माओवादी केन्द्र आफैले चुडाइदिएको छ। दर्शक महानुभावहरू, अब के होला त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, अन्तत नेकपा माओवादी केन्द्रले एमालेसँग मिलेर सरकार बनाउन सक्ने घोषणा समेत गरिदिएको छ। माओवादी नेताका कृष्णबहादुर महराले चुनावले फरक ढङ्गले सोच्न पाठ सिकाएको भन्दै दर्शक महानुभावहरू गठबन्धन फुटको प्रस्थान बिन्दु भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बाजुरा जिल्ला प्रदेश निर्वाचन क्षेत्र नम्बर कमा नेकपा एकीकृत समाजवादीका नरेश साई विजय भएका छन्। नेकपा एमालेका उम्मेद्वार बलदेव रेग्मीलाई 2341 मतान्तरले उनले पराजित गर्दै साई विजय भएका हुन्। साईले 10,973 मत ल्याएर विजय भएका हुन् भने बलदेव रेग्मी 8,632 मत ल्याएका छन्। नेकपा माओवादी केन्द्रका कर्णबहादुर विक केशव 1098 मत ल्याएका छन्। समाजवादी केन्द्रका केन्द्रीय सदस्य साईले गठबन्धनमा विद्रोह गर्दै उम्मेदवारी दर्ता गरेका थिए। दर्शक महानुभावहरू, अन्तत साई विजय भएका छन्। यता भने प्रधानमन्त्री शेरबहादुर देउबाको सन्देश बोकेर पावर सेयरिङको लागि पूर्णबहादुर खड्का माधव कुमार नेपाल निवास र प्रचण्डको निवासमा पुगेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का कोटेश्वर पुगेर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई बधाई दिएका छन्। रौतहट एकबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको नेपाललाई खड्काले बधाई ज्ञापन गरेका हुन्। खड्काले काङ्ग्रेस नेतृत्वको गठबन्धनलाई निरन्तरता दिन आग्रह समेत गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबाको सन्देश बोकेर कोटेश्वर पुगेका खड्काले यही गठबन्धनलाई निरन्तरता दिने र पावर सेयरिङमा समेत उचित भागबण्डा गर्ने प्रस्ताव सुनाएका थिए। स्रोतका अनुसार नेपालले यही गठबन्धनलाई अगाडि बढाउने आश्वासन दिएका छन्। बाहिर जे जस्ता हल्ला चले पनि यही गठबन्धनलाई निरन्तरता दिनुपर्छ, हाम्रो पार्टी त्यसबाहेक अन्य विकल्पमा जाँदैन, माधव कुमार नेपालको भनाइ उद्धृत गर्दै स्रोतले बताएको छ। माओवादीसँग पार्टी मर्ज गरेर अगाडि बढ्ने हल्ला आएसँगै खड्का उक्त प्रस्तावसहित नेपालसँग भेटवार्ता गरेका हुन्। खड्काले यसअघि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कुमलटार पुगेर भेट तथा बधाई दिएका हुन्। प्रधानमन्त्री देउवाले आफ्नो नेतृत्वमा सरकार बनाउन आक्रामक रूपमा तयारी गरेका छन्। देउवाले सीके राउतलाई पनि सरकारमा सहभागी रहन आश्वस्त पारेको काङ्ग्रेस निकट स्रोतले बताएको छ। देउवाले जेलमा रहेका रेशम चौधरीसँग पनि निरन्तर संवाद गरिरहेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने एमाले पर्सामा निकै ठूलो भाँडभैलो मच्चिएको छ। नेकपा एमालेका पर्सा जिल्ला सहसचिवसहित दर्जनभन्दा बढी कारबाहीमा परेका छन्। दर्शकबिन, मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा नराम्ररी हार बेहोरेपछि नेकपा एमाले पर्सामा भाँडभैलो मच्चिएको हो। चुनावमा पार्टीले लज्जास्पद हार बेहोरेपछि अन्तर्घात गरेको भन्दै कारबाही गरिएको निर्वाचन समीक्षा गर्न बसेको नेकपा एमाले सचिवालय कमिटी बैठकले अन्तर्घात र बागी उठ्नेहरूलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरी कारबाही गरेको जिल्ला कमिटी अध्यक्ष जयप्रकाश थारूले जानकारी दिएका छन्। पार्टीलाई चुनावमा हराउन भूमिका खेल्नेहरूलाई कारबाही गरिएको थारूले बताउँदै सचिवालय कमिटीले बैठकले पार्टीको साधारण सदस्य समेत नरहने गरी नेकपा एमाले पर्साका सचिव मनोज गुप्तासहित 14 जनालाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरिएको बताइएको छ। कारबाहीमा परेका सचिव गुप्ता वर्तमान छिपहमाई गाउँपालिकाका अध्यक्ष पनि हुन्। यसैगरी साधारण सदस्य समेत नरहने गरी कारबाही पर्ने जिल्लामा जिल्ला सचिवालय सदस्य एवं प्रमुख सखुवा परसैनी गाउँपालिकाका अध्यक्ष लगायतका थुप्रै परेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सत्तारूढ दल गठबन्धनकै नेताले धनराज गुरुङले बुथ कब्जा गरेर जितेको र पापको फल मिल्नेछ भन्दै चेतावनी समेत दिएका छन्। दर्शकबिन, सत्तारूढ दल गठबन्धनकै नेताले यस्तो आरोप लगाएपछि काङ्ग्रेसमा हैलाखैला मचिएको छ। सत्तारूढ दल गठबन्धनका एक नेताले काङ्ग्रेस उपसभापति धनराज गुरुङले बुथ कब्जा गरेर जितेको आरोप लगाएका हुन्। नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय पौडेलले सामाजिक सञ्जाल मार्फत गुरुङले जीवनभर कालो दाग भिरेर हिँड्नुपर्ने बताएका छन्। गुरुङले आफैले श्रद्धाञ्जली दिएका व्यक्तिको नामबाट पनि भोट खसालेको पौडेलको आरोप रहेको छ। स्याङ्जा 2 को चापाकोट नगरपालिका 3बाट बुथ कब्जा गरेको नेकपा एमालेको आरोप रहेको थियो। पौडेलले फेसबुकमा लेखेका छन्, धनराज गुरुङजीले जीवनभर बुथ कब्जा गरेको कालो दाग भिरेर हिँड्नुहुने भयो। धनराजले आफै श्रद्धाञ्जली दिएका व्यक्तिको पनि भोट खसालेछन्। लाजको मर्नु यो लोकतन्त्रको बेइज्जती हो भन्दै यस्तो बताएका छन्।